हेलो एभ्रिवान, मेरो अर्को नयाँ भिडियो सहित मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
म चाहिँ आज कति हप्तापछि घर आएको, अनि घर आएँ। घरमा त कोही हुनुहुन्न रहेछ, सबै कामतिर। अहिले कोदो रोप्ने सिजन छ नि त। अनि म चाहिँ गोठतिर जाँदैछु। हाम्रो गोठ अलिक पर छ। खानासानाहरू पनि अहिले पनि यतै हुँदो रहेछ। कामको सिजनमा चाहिँ जहिले गोठतिरै हो हाम्रो चाहिँ। त्यही भएर म जाँदैछु।
यो चाहिँ मेरो गोठ, मेरो गोठमा भएको भैँसीहरू तपाईँहरूले त कति धेरैजनाले हेरिसक्नुभयो होइन। यो चाहिँ पानी पर्छ भनेर थुपारिराखेको घाँस। गाउँघरमा त यस्तै हुन्छ, तपाईँहरू धेरैजनालाई थाहा छ होला। कहीँ कतै जानु पर्यो, बिहेहरू भयो अथवा मेला जानु पर्यो, बजारहरू जानु पर्यो भने चाहिँ अगाडि यति घाँस नथुपारी चाहिँ कहीँ पनि जानु पाइँदैन। तपाईँहरूले पनि भोग्नु भएको होला यो कुरा चाहिँ। अहिलेसम्म पनि हामी चाहिँ गाउँमै बस्ने भएकोले प्रचलनमा छ यस्तो कुरा चाहिँ, यो कुरा चाहिँ भनौँ न।
तरकारी आमा दुईवटा तिनवटा सुँगुरको खोर भएछ। कक्रा कक्रा फुलिरहेको रहेछ। Hello guys, welcome welcome to my vlog. त मम्मीको त चोला के भएको थेट?
नयाँ चोला भन्दै अघि लाउनु हुँदैछ।
नयाँ चोला भन्दै लाउनु हुँदै थियो। ए, आफै खन्दै कि बाबाले खनिदिनु भएको?
नयाँ चोला भनेको।
ए, मेलो यहाँ पुगेछ। कति सानो बिउनी। हँ?
यो त छानेर पो निकालेको त, कति धेरै फालेको हामीले।
कुमसङ्ग्रहको ए लु है,
अझै दुई काला छ।
चिन्नुभयो होला यो गोठ त, अस्ति हेरिसक्नुभयो तपाईँहरूले। अस्ति हेर्नुभएको होइन त?
घरमा लाउने चप्पल नभएर यही लगाइदिएको।
आमा कस्तो धनी बहिनी,
कस्तो स्कुल जाँदा मात्र लाउँथेँ नि त।
कस्तो धनी बहिनी। यस्तो चप्पल त म त बाहिर हिँड्दा मात्र लाउँछु। हो, यतिको चाहिँ लाउनु न बरु, मैला त भइ नै हाल्छ।
मेरो रिजल्ट आयो?
थाहा छैन, म त थाहा छैन। हाम्रोमा त लाइन नभएर, नेट नभएर म त यो पनि अघि हस्पिटलमा दिएको चार्ज गर्नु, अनि यति चार्ज भएको, यो पनि सक्यो भने खत्तम खलास।
म त अघि बिहानै उठेदेखि आइगएको, फोन चार्जमा लगाएर आएको।
त्यही पनि थिएन। अँ, यही लगाएको त मैले सुटिङमा लगाएको लुङ्गी यस्तो बनाउनु भएछ। छ्या, कस्तो राम्रो थियो। राम्रो लुगाहरू चाहिँ जम्मै खोचुक खोचुक बनाएर।
आम्पा खानी खाएर पारा पा एन्टा माङ रहेछ।
घर जानु हुँदै थियो, ऊ पर भेटेको मैले बाबालाई।
कस्तो छ अरे?
भिडियो कस्तो छ अरे भन्नु त।
तारिफ गर्नु ठुली छोरीको।
कस्तो छ भन्नु त, भिडियो राम्रो लाग्यो?
राम्रो लाग्यो।
सिरियसली कि बित्थामा हौ? तपाईँ त मम्मीको अनुहार क्लियर भएछ नि, सफा भएछ अब चाहिँ कि।
दिम्सी खाएर ngomong खिम।
अहिले चाहिँ दिने पछि धुनु हुँदैछ रहेछ, नत्र त कस्तो भएर बस्नुहुन्थ्यो।
ऊ चल्दो दिदी।
ब्युटिफुल। अकबरे खुर्सानी चाहिँ यो काल्लाभरि रोप्नु भएको रहेछ, सबै देखिँदैन। अदुवा पानी परेर तर।
सिखानमा नि किन न त न यो वा नि मुङ किन न यो वा नि मुङ त।
किन त त्यसरी चाहिँ किन च्यात्नु भएको त?
माङ।
नयाँमा यसरी गरेर भए मिल्छ भने तन्काएको अरे त्यो च्यात्नु।
जे पायो त्यही छ्या, तन्काएर मिल्छ को?
म त याङथालाई
लगाउँदा लगाउँदा तन्क्यो भने चाहिँ अलिकति ठुलो हुन्छ। अब त तपाईँकोमा नमिल्ने मेरोमा नि मिल्दैन, त्यही पनि च्यात्यो। अब सिलाएर लाउनु, नयाँ हो, सिलाएर लाउँदा केही हुँदैन होइन?
घरमा लाउँदा के पनि हुँदैन। मैले लिएको नयाँ ऊ जुत्ताहरू त्यही छ।
जे पायो त्यही लाउनु हुन्न नि त नि फेरि। अनि
अब हिउँद पसेपछि म पो लाउँछु।
उहाँले जे भन्नु त्यही हुनुपर्छ, नत्र अलिकति तलमाथि छड्के भयो भने सक्यो गयो।
बाफा मान।
खैराक छैन।
मेन सीमाना पेन्ताक मन ते yang machi para pa uda खा नि कि खारा म।
के को भात पकाउनु भएको तिउन?
फर्सीले म।
थुक निल्नु पनि भएको छैन हो घाट।
साँच्ची दही अहिले चाहिँ राम्रो हुनु थाल्यो।
म बिग्रलीसँग माङ रहेछ, दुध तताउनु ढिलो भएर।
घिउ त सकेछ त बुबा भाइले भनेको खाओस् भन्नुहुँदै थियो अनि।
ए, एउटा छोरा भनेर होला।
फेरि त्यो त जति खाए पनि हाम्रो जस्तो ज्यान लाग्दैन त नि।
त्यसले कति कन्ट्रोल पो गर्छ त।
कति धेरै तर पनि त्यो खान्छ नि, पोसिलो पोसिलो खानेकुराहरू खान्छ। हामीभन्दा धेरै खान्छ र पनि सिन्का जस्तो।
के गर्दा आनै पाठा छ।
जहाँ जो खाटु चाहिँ तारु चाहिँ मा।
खारा हो त खण्डलो युट्ने ए खाटी खारा हो।
ऊ नै आउँदैन होइन।
निगामको
पनि हरायो भन्दै थियो नि त। त्यतिखेर पनि त्यो भनेको भनेको गर्नु हुँदैछ।
तिते करेला त बाबा र म मात्र खान्छु, अरू कोही त खाँदैन, खाँदैन। अहिले खान्छ, पहिला त खाँदैन त्यस्तो।
खान्छु त।
बुबाको लुगा चाहिँ एसी सहितको रहेछ, गर्मीमा हावा छिर्छ भनेर।
यो त टाइट भएर च्यातेको होला।
होइन, त्यो रन्किएर काम गर्दाखेरि।
कति साह्रो हावा आएको।
वाउ, कति राम्रो। प्रेसर लो छ भनेर खाएको अरे, काँचो नुनको खोर्सानी खान्छ।
म छ मुन्या गोटा इन्ने लिखान।
कस्तै।
म छ मर।
दही छ।
ako mang mo mo केसो।
मकै भोलि चाहिँ मकै पोली खानु पर्यो।
अन्जारो ये लो हुन्छ।
म त घरमा खाएको छुइनँ, सिन्सालाई बोलिदिनुहुन्छ बोजूले, अनि त्यही खान्छु।
कस्तो मिठो देखिँदैछ।
अस्ति केमा पो कमेन्ट
केमा रहेछ?
तँलाई भन्यो कि भनेर सोचेँ पनि होइन।
मैले त हेरिनँ।
त्यही सोधेको त तँलाई मैले।
भुवन दाइ र मुकेश दाजु पनि पोखरा घुम्न गए।
कहिले?
गए नि, फर्किन आँट्नुभयो होला।
ए, त पनि गएको भए हुन्थ्यो।
त्यही भएर खासै भोलिमा बस्नु उपयुक्त मानिनँ मैले। तर होइन, म योपालि आउने नै अस्तिदेखि आउनु भनेको अल्छी लागेर।
राखी गएको भए कस्तो ऊ हुन्थ्यो साले, तलतिर गइस्।
के तलतिर चाहिँ अब गएर आउँदाखेरिको पनि त बनाएँ नि भिडियो।
राखीको त चल्थ्यो नि त। दामी। कति धेरै गएछ, हामी मात्र गएन।
तलतिर त बिरामी भएर पो गएको त, रहरले गएको हो म।
अर्को साल त कहाँ भइन्छ।
मर्न आँटेर गएको। मेरो यहाँ कस्तो
खालि
निको भयो?
औषधि चामा म एक
निको भयो?
निको हुन्छ, अब फेरि त्यो भइहाल्छ। अब फेरि निको हुनु खोज्दैछ। त्यस्तै हो।
म खाना बित्तिकै मुसुङ्गो।
जुठो त मुई होला।
छ्या, त्यस्तो भन्नु हुँदैन हौ।
के त
हामी चाहिँ घर जाँदैछौँ। सेकुवा त नभनौँ, ढिलो हुन्छ। डामेर खान आँटेको सुँगुरको मासु टाइममा। ए।
सानो।
के अचार चाहिँ पिस्नु कि नपिस्नु?
अचार त
उयोसँग हुन्छ, नुन खोर्सानीसँग। अलिअलि लुकाएर हुन्छ।
ल, विपना राईले है। ए, ठुली मायाले के बनाउनु हुँदैछ? केक? त्यो मलाई काट्नु चाहियो।
यो पनि ढाक्छ?
मना भाङ छ, यदि भन, म किन म भाङ।
हल्का नहान्दा।
यो खाइसक्नुपर्छ दुवैजनाले।
यो
लाइट मोडमा राखेको भए हुन्थ्यो। आउँछ होला ड्राइभरमा।
आऊ न ऊ।